श्रीहरि दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको मङ्सिर महिनाको मीन राशिको तपाईको राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, मीन राशि हुने महानुभावहरूका लागि यो मङ्सिर महिना के कस्तो रहनेछ, तपाईको ग्रह गोचर, तपाईको भाग्यले तपाईलाई के कतिको क्षेत्रमा खुसी दिनेछ, कुन कुन क्षेत्रमा तपाईले बढी सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्नेछ, हामी समग्र राशिफल मार्फत चर्चा गर्नेछौँ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ यो 2080 सालको मङ्सिर महिनाको मीन राशिको तपाईकै मासिक राशिफलतर्फ।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2080 सालको मङ्सिर महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा विशेष मासिक राशिफलका लागि हामी सूर्य, बुध र शुक्र र मङ्गलको गोचर प्रभावलाई लिने गर्दछौँ। यिनै ग्रह गोचरको आधारमा हामीले राशिफल तय गरेका छौँ। अब तपाईका लागि महिनाभरिका लागि सूर्य ग्रह नौ भावमा भाग्य भावमा गोचर गर्नेछ भने अब तपाईका लागि बुधको ग्रह गोचर प्रभाव 9 गतेसम्म नौ भावमा, त्यसपछि कर्म भावमा गोचर गर्ने अवस्था देखिएको छ। त्यस्तै शुक्रको ग्रह गोचर प्रभाव हेर्दै गर्दा 13 गतेसम्म सातौं भावमा, त्यसपछिको समय आठौं भावमा गोचर गर्ने अवस्था हो भने मंगलको गोचर प्रभाव हेर्दै गर्दा महिनाभरिका लागि भाग्यभाव नौ भावमै गोचर गर्ने अवस्था देखिएको छ। तपाईका लागि विशेष 9 गते पछिको समय बुधको ग्रह गोचर प्रभाव कर्म भावका लागि सकारात्मक देखिएको छ। त्यसैले तपाई कुनै बैंकिङ, वाणिज्य, पत्रकारिता, सम्पादन, अकाउन्टिङ, अध्ययन अध्यापन आदिको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट चाहिँ विशेष लाभ प्राप्त गर्न सक्ने र व्यावसायिक क्षेत्र पनि सकारात्मक रूपमा अगाडि बढ्नेछ। अब शुक्रको ग्रह गोचर प्रभाव हेर्दै गर्दा तपाईका लागि त्यति राम्रो चाहिँ देखिएको छैन। अब तपाईका लागि समग्रतामा यो महिना के कसरी बित्नेछ त हेर्दै गर्दा यो सूर्य र विशेष मंगलको ग्रहको गोचर प्रभाव हेर्दै गर्दा तपाईको कुनै पनि लामो दूरीको यात्राका योजनाहरू यो महिना बन्न सक्ने समय देखिएको छ। यात्रामा तपाई निस्कन सक्ने समय पनि रहेको छ र अब तपाईका वैदेशिक काम कार्यहरू पनि अगाडि बढ्न सक्ने समय रहेको छ। यति कुरा हो। तपाईले यो महिनालाई सहज रूपमा राम्रो रूपमा व्यतीत गर्नका लागि मनका नकारात्मक कुराहरूलाई त्यागेर तपाईले अगाडि बढ्नु पर्नेछ र विशेष तपाईले धार्मिक कार्यहरूमा संलग्न भएर अगाडि बढ्दा तपाईका लागि महिना सहज रूपमा व्यतीत हुनेछ। अन्यथा साना तिना बाधा अड्चन समस्याहरू तपाईले आँटे थालेको काममा नआउला चाहिँ भन्न सकिन्न। अब दीर्घकालीन योजनाका कुनै पनि काम कार्य गर्दै हुनुहुन्छ भने गर्दै भन्दै आएको काम कार्यको क्षेत्रबाट तपाईले राम्रै लाभ प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना पनि देखिएको छ। सामाजिक काम कार्यको क्षेत्रमा तपाई सरिक भएर बढ्न सक्ने समय पनि हो। गरिब दीन दुखी भेट्नु भएमा केही सहयोग गरेर अगाडि बढ्दा तपाईका लागि राम्रो हुनेछ। कहीँ कतै तपाईले प्रशंसा योग्य कामहरू पनि सम्पादन गर्न सक्ने समय रहेको छ। आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्दा तपाईका लागि अझ राम्रो हुनेछ भने कार्य सफलताका लागि तपाईले बलभन्दा पनि आफूभित्र रहेको बुद्धिको सही सदुपयोग गर्दै आफू क्रिएटिभ भएर अगाडि बढ्दाखेरि विशेष लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। कहीँ कतै निर्णयात्मक काम कार्यको क्षेत्रमा चाहिँ पछि पनि पर्न सकिने महिना देखिएको छ भने आँटेका कामहरू सबै पुरा नहोलान्, तर केही काम कार्यहरू पुरा हुन सक्ने र जस प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने यो महिना विशेष मनको अशान्तिपनलाई त्यागेर सकारात्मक सोचका साथ तपाई अगाडि बढ्नुपर्ने समय रहेको छ। अर्को कुरा भनेको चाहिँ कहीँ कतै अलमलमा पर्नु भएको छ भने मान्यजनहरूको सरसल्लाह सुझाव तपाईका लागि उपयोगी बन्दिनेछ र वृद्ध बुजुर्ग व्यक्तित्वहरूलाई सम्मान प्रकट गर्दै अगाडि बढ्दा तपाईले विशेष लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना पनि देखिएको छ। काम गर्दा थोरै विचार पुर्याएर नहडबडाइकन अगाडि बढ्ने कोसिस गर्दा राम्रो, अन्यथा सानातिना आरोप प्रत्यारोपहरू पनि लाग्न सक्ने महिना चाहिँ देखिएको छ। अब यसरी हेर्दै गर्दा तपाईका लागि यो महिना मिश्रित फलदायी महिना देखिएको छ। त्यसैले काम कार्यको वातावरणलाई अनुकूल बनाउने कोसिस गर्नुहोस्। सबै काम कार्यको क्षेत्रमा आफू सानो भएर प्रस्तुत भएको तपाईका लागि अझ राम्रो हुनेछ भने धार्मिक कुराहरूमा आस्था राखेर बढ्दा तपाईका लागि अझ महिना सकारात्मक।
नै बनिदिनेछ। अब व्यावसायिक क्षेत्रमा हेर्दै गर्दाखेरि व्यावसायिक विकासका योजनामा तपाईँ लागि पर्न सक्ने महिना देखिएको छ। व्यावसायिक आय आम्दानी पक्ष भने मध्यम रूपमा अगाडि बढ्न सक्ने महिना पनि हो भने तपाईँका लागि विशेष बुधको गोचर प्रभाव चाहिँ राम्रो नै देखिएको छ। यसले गर्दाखेरि विशेष 9 गते पछिको समय व्यावसायिक क्षेत्रमा केही सकारात्मक वृद्धि हुँदै जान सक्ने महिना पनि देखिएको छ। हुन त शुक्रको ग्रह गोचर प्रभाव चाहिँ त्यति राम्रो देखिएको छैन, त्यसले गर्दा अलि बढी परिश्रम खर्चिएर पनि बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। अब आर्थिक आय आर्जनका दृष्टिले यो मङ्सिर महिना तपाईँका लागि के कस्तो रहनेछ त? तपाईँको आय आर्जनको पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने महिना देखिएको छ। आय आर्जन भन्दा पनि लगानीतर्फ तपाईँको ध्यान जान सक्ने महिना देखिएको छ। लेनदेनका कुराहरूलाई मिलाउँदै हुनुहुन्छ भने हडबडीमा त्यस्ता कारोबारका कुराहरू नगर्नुहोला। शुभ दिनहरू पारेर ती कारोबारहरूलाई सुसम्पन्न गर्नु आवश्यक पनि देखिएको छ। अन्यथा सानातिना समस्याहरू पनि नआउला चाहिँ भन्न सकिन्न। त्यसैले धैर्यताका साथ बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। अब दैनिकी आय आर्जनको पक्ष मध्यम रूपमा बढ्न सक्ने, मासिक आय आर्जनको पक्ष सामान्य रहन सक्ने महिना देखिएको छ। विद्यार्थी वर्गहरूका लागि यो महिना शैक्षिक क्षेत्रमा सृजनात्मक रूपमा तपाईँ अगाडि बढ्न सक्ने, सृजनात्मक क्षमता पनि बढ्न सक्ने महिना देखिएको छ। विद्यार्थी वर्गहरूका लागि समय नकारात्मक मान्न सकिन्न, तर तपाईँ कुनै परीक्षा प्रतियोगितामा लड्दै भिड्दै हुनुहुन्छ, त्यसको लागि तयारी गर्दै हुनुहुन्छ भने तपाईँले अलि बढी परिश्रम खर्चेर बढ्नुपर्ने समय हो। यो महिना पढाइको क्षेत्रमा नकारात्मक मान्न चाहिँ सकिन्न, क्रिएटिभ भएर नै बढ्न सक्ने महिना देखिएको छ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईँका लागि के कस्तो रहनेछ त? विशेष तपाईँको राशिबाट सातौं भावमा शुक्र र केतुको कम्बिनेसनको प्रभाव रहनाले थोरै श्रीमान श्रीमतीमा स्वास्थ्य समस्याहरू रहन सक्ने महिना देखिएको छ। विशेष श्रीमान श्रीमतीमा स्वास्थ्यको क्षेत्रमा चाहिँ ख्याल पुर्याएर बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्य खानपिनका कुराहरूमा ध्यान दिनुहोला। 13 गते पछिको समय पनि यो शुक्रको ग्रह गोचर प्रभाव तपाईँको राशिबाट आठौं भावमा रहने हुँदाखेरि विशेष तपाईँको पेटभन्दा तलको समस्याहरू महिला वर्गहरूका लागि चाहिँ केही समस्याहरू रहन सक्ने महिना पनि देखिएको छ। अब ती कुराहरूमा खानपिनका कुराहरूमा विशेष विचार पुर्याएर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। अब तपाईँका लागि विशेष यो महिना प्रेम र दाम्पत्य सम्बन्धका दृष्टिले हेर्दै गर्दा के कस्तो रहनेछ त? शुक्र र केतुको कम्बिनेसनको प्रभाव सातौं भावमा, यसले गर्दाखेरि दाम्पत्य सम्बन्धमा दूरी बढाउन सक्ने, दाम्पत्य सम्बन्धमा असमझदारी पनि ल्याउन सक्ने महिना देखिएको छ। शङ्का उपशङ्काहरू पनि बढ्न सक्ने महिना देखिएको छ। त्यसैले ती कुराहरूलाई विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोस्। शुक्र र केतुको कम्बिनेसन सातौं भावमा त्यति राम्रो देखिएको छैन र 13 गते पछिको समय पनि शुक्रको ग्रह गोचर प्रभाव नराम्रो हुँदाखेरि प्रेम र दाम्पत्य दुवै सम्बन्धका दृष्टिले तपाईँका लागि यो महिना त्यति राम्रो देखिएको छैन। आफ्नो प्रेमीको भावनालाई बुझेर बढ्नुपर्ने महिना पनि रहेको छ। अब तपाईँका लागि विशेष यात्राका दृष्टिले के कस्तो रहनेछ त? मैले भनिहालेँ, कुनै लामो दूरीको यात्राका योजनाहरू बन्न सक्ने वा तपाईँ यात्रामा निस्कन सक्ने महिना रहेको छ। त्यसैले यात्राका लागि त्यस्तो नकारात्मक मान्न चाहिँ सकिन्न। तपाईँका रोकिएका यात्राका कार्यहरू पनि अगाडि बढ्नेछन्। केही धार्मिक यात्राको योजनाहरू बन्न सक्ने महिना देखिएको छ। तर धार्मिक यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईँले विशेष आध्यात्मिक क्रियाकलापका साथ आध्यात्मिक आस्था राखेर ती यात्राहरू गर्नु आवश्यक पनि देखिएको छ। अब तपाईँको पारिवारिक सम्बन्धको कुरामा हेर्दै गर्दाखेरि तपाईँको दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धको पक्ष सकुशल नै रहन सक्ने महिना देखिएको छ भने अग्रज व्यक्तित्व घरको अग्रज सदस्यहरूलाई सम्मान प्रकट गरेर उनीहरूले भनेको कुरा मानेर बढ्दाखेरि सम्बन्धमा त्यस्तो ठूलो नकारात्मक असर नै आउन सक्ने चाहिँ देखिएको छैन। अब चन्द्रगोचर अनुसार तपाईँका लागि यो मङ्सिर महिनामा कुन कुन दिन चाहिँ नराम्रा रहेका छन् हेर्दै गर्दाखेरि विशेष मीन राशि हुनेहरूका लागि 5 गते, 6 गते, 13 गते, 14 गते र 23 गते र 24 गते यी दिनहरू चाहिँ त्यति राम्रो देखिएको छैन। यी दिनहरूमा कुनै लामो दूरीको यात्रामा सकेसम्म ननिस्कनु जाति हुनेछ। कुनै शुभ कार्यहरू नगर्नु जाति हुनेछ। कुनै शुभ महत्त्वपूर्ण निर्णयहरू पनि सकेसम्म नगर्दा नै तपाईँका लागि राम्रो हुनेछ। चन्द्रगोचर अनुसार अन्य दिनहरू सामान्य रूपमा तपाईँका लागि सकारात्मक नै देखिएका छन् भने अब तपाईँले यो महिनालाई राम्रो बनाउनका लागि के कस्ता उपाय गरेर अगाडि बढ्ने हेर्दै गर्दा तपाईका लागि शुभ अङ्क 1 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ हल्का गुलाबी रङ राम्रो रहेको छ भने कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा तपाई निस्कँदै हुनुहुन्छ भने तपाईले ओम महाकालाय नमः यो मन्त्रको जप गर्ने, महाकाल भगवानलाई स्मरण गर्दै गरिएको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो मङ्सिर महिना तपाईको राम्रो बितोस्, राम्रो बन्न सकोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।